आज यो क्वेसन एन्सर सोल्युसनको सेट नम्बर 16 हामी गर्न गइरहेछौँ। यसको रिडिङ पार्ट हो यो। रिडिङ पार्टमा चाहिँ के छ त भन्दा इरेस इभन 1 देखि 2 मा थाउन कुरिमुल फोगो मान्नन थानना मुन्जाङल खोरुसिप्सियो है। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस्। अब एक नम्बरमा चाहिँ के छ त भन्दा थाउन खुरिमुल फोगो मान्नन थानहरू खुर्सिप्सियो। अब शब्द अथवा वाक्य भनेको थियो माथिकोमा, यसमा चाहिँ के भनेको छ, शब्द मात्रै छान्ने है। यहाँ चाहिँ के देखाएको छ त यसले चित्रमा?
स्केल।
स्केल। स्केललाई के भन्छ होला?
छा।
कुन वाला छ?
फर्स्ट।
यो होला। यो चाहिँ स्केल हो हैन। बिगार्नु भयो कि नै कसैले?
छैन, त्यो गाडी हो अनि गाडी र चेयर पनि
यो चाहिँ के हो? गाडी है। यो चाहिँ के हो त?
छो भने
छो भनेको यो शीर्षक जस्तो पनि हुन्छ हैन,
टप होइन,
सेकेन्ड।
शीर्षक जस्तो पनि हुन्छ। छो भनेको समूह पनि हुन्छ है, समूह पनि हुन्छ, समूहलाई पनि छो भन्छ।
समूह।
अनि यो छो भनेको चाहिँ के हो त फेरि?
सेकेन्ड।
सेकेन्ड भइहाल्यो यो त। तर यो मध्ये कुन मिल्ने भयो त?
एक नम्बर।
एक नम्बर।
यो एन्सर है। अब जाउँ हामी 2 नम्बरमा। थाउन खुरिमेल फोको मान्नन थानहरू खुर्सी। यो पनि के हो त? थानलाई नै छान्न पर्यो हामीले है। यो यसो हेर्दाखेरि के जस्तो देखिया छ हेर्नु त, यहाँनिर प्लेन उडेको पनि देखायो, यहाँ टावरहरू छ हैन, यहाँ प्लेन आएर ल्यान्ड भएको जस्तो बसेको जस्तो देखिएको छ हैन।
एयरपोर्ट।
अनि यहाँबाट भित्र छिर्ने वेहरू जस्तो पनि देखाएको छ हैन। भनेपछि के होला त यो?
एयरपोर्ट।
खोङाङ विमानस्थल हुन सक्छ। खोङन भनेको त
पार्क,
पार्क।
पार्क भयो हैन। अनि साउन भनेको
मन्दिर, मस्जिद,
मन्दिर।
मन्दिर पनि हुन्छ है, मस्जिद पनि हुन्छ है।
कर्मचारी पनि हुन्छ, कामदार पनि हुन्छ।
अब कामदार पनि हुन्छ। अब कामदार त यहाँ त्यति झनै मिलेको जस्तो देखिएन हैन। अनि खोयाङ भनेको गाउँको घर हुने भयो है।
घर।
भनेपछि कुन मिल्ने भयो त एन्सर?
एक नम्बर।
एकै नम्बर भयो है। ल अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा चाहिँ के छ त? थाउन थानवा फान्दे मारुल खोरिसिप्सियो।
विपरीत।
आउने शब्दसँग विपरीत अर्थ लाग्ने कुरालाई छान्सियोस् भनेको छ है।
नमिल्ने।
अपोजिट मिनिङ लाग्ने छान्न पर्यो हामीले यहाँ है। अब साराजिदा भने के हो त? हराएर जानु, लोप भएर जानु, बिलाएर जानु जस्तो कुरा हो हैन। हराएर जानु कि है, लोप हुनु जस्तो अथवा हराउनु भनौँ न हैन, अथवा नहुनु भन्ने कि हराएर नहुनु जस्तो कि फेरि छैन नहुनु जस्तो होइन कि हराएर लोप भएर नहुनु जस्तो है।
हरायो।
यो भयो। यो अप्सजिताको पनि के हो त? यो नहुनु नै हो।
नहुनु, नहुँदै जानु।
के हो त? फिसुथान माल भएको भए फेरि के हुन्थ्यो? हामीले यो छान्न पर्थ्यो है। यो लोप हुनु हो,
नहुँदै जानु भन्ने होइन, बिग्रिने जस्तो
नभइदिनु है, नभइदिनु जस्तो हैन।
नभइदिनु
भनेपछि के भयो त? यो त सिमिलर मिनिङ फिसिथान माल भएको भए यो छान्नु पर्थ्यो हामीले, तर हामीले फान्देमाल छान्ने हो। अनि नाथा नादा भनेको चाहिँ के हो त?
देखा पर्नु।
देखा पर्नु।
देखा पर्नु अथवा उत्पन्न हुनु हैन। देखा पर्नु अथवा
उत्पन्न हुनु।
नाथा नादा र नाथा नेदा भने एउटै होइन सर?
उत्पन्न हुनु। हजुर, यो नाथा नादा भनेको नाथा नादा भनेको देखा पर्नु भयो आफै, हामीले देखा पर्नु हैन, अथवा उत्पन्न हुनु है।
नाथा नेदा पनि देखा, नाथा नाथा
अब नाथा नेदा भनेको चाहिँ उत्पन्न गराउनु जस्तो हुन्छ।
नेदा
अनि सुरजिता भनेको चाहिँ के हो?
सुरजिता।
लड्नु, नमजिताको सुरजिता लड्नु भने ए सुरजिता होला,
नमजिता र सुरजिता फरक छ है।
बढार्नु।
नमजिता भनेको के हो? यसरी अल्झिएर लड्नु हो है।
यो बेहोस भएर लड्नु होइन, बेहोस भएर सुरजिता।
यो चाहिँ के हो त? अग्लो ठाउँबाट फुत्तै खसेर लड्नु जस्तो, अग्लोबाट खस्नु चाहिँ सुरजिता हो है। केजिता भनेको यो त चर्किनु फुट्नु जस्तो हो है। चर्किनु फुट्नु पनि कस्तो खालको फुट्नु त? चर्किएर फुट्नु जस्तो के। भनेपछि के मिल्ने भयो त एन्सर?
दुई।
2 नम्बर मिल्ने भयो है। त्यस्तै जाउँ अब हामी 4 नम्बरमा। 4 नम्बरमा चाहिँ के छ त भने 다음 단어와 관계 있는 것이 무엇입니까? ल हेर्नु है, यहाँ एउटा 비슷한 देला, एउटा 반대말 दिन्छ छान्नलाई, एउटा 관계 있는 पनि दिन्छ। 관계 있는 भनेको के हो त? यसले यहाँ दिएको वर्डहरूसँग सम्बन्धित हुने कुरालाई छान्ने हो, हैन?
सम्बन्धित
सम्बन्धित हुने कुरालाई भनेपछि के हो त? अब हेर्नु, वासाङ भनेको के हो त? आगो, हैन?
आगो।
है, वासाङ अत्ता, अत्ता भनेको के हो? हासिल गर्नु। आगो हासिल गर्नु हुन्छ त?
हुँदैन।
हुँदैन, हैन? यस्तो हामीले कहीँ पढेनौँ है। अनि अब यो त नमिल्नेमा यहीँ आइसक्यो, एउटा नमिल्ने भएपछि के होला र, हैन? अनि वासाङ इप्ता त हामीले पढेका छौँ नि, आगोले पोल्नु।
आगो
इप्ता, इप्ता भनेको त लगाउनु पनि हो, यहाँनिर पोल्नु भएर मिनिङ मिल्यो फेरि, है।
लगाउनु पनि हो।
अनि नाम्बाङ भनेको चाहिँ के हो?
नामबाङ
नानबाङ भनेको तल नभएको भए चाहिँ के हुन्छ त?
तातो कोठा।
तातो कोठा हुन्थ्यो। नाम्बाङ भनेको के हो?
तुरुन्तै।
नाम्बाङ,
कस्तो हो नाम?
नाम्बाङको मिनिङ दक्षिणी साइड है, दक्षिणतर्फ भन्ने पनि मिनिङ लाग्छ
तुरुन्तै। ए अँ।
तर त्यसको अर्को के पनि हो नाम?
है। अर्को के हुन्छ होला?
मैले कहाँ पढेको
यहाँ सन्दर्भ मिल्ने चाहिँ सर्ट पनि हुन्छ। नाम्बाङ भनेको के हो?
केटाको
सर्ट पनि हुन्छ।
सर।
सर्ट के सर्ट लगाउने सर्ट है। अब यहाँ कसरी मिल्ने भयो त? नाम्बाङ इप्ता, सर्ट लगाउने, यो पनि म्याच खायो, यो पनि म्याच खायो, हैन?
इप्ता सर लगाउनु।
अब छालग्वा साङ्गुल इप्ता पनि हामीले पढेका थियौँ नि, छालग्वा साङ्गुल इप्ता है, यो पनि मिल्यो, हैन? छालग्वा साङ्गुल इप्ता भनेको के हो? कोतरिनु, चिथरिनु, ददारिनु जस्तो, हैन? अनि हानबोगुल इप्ता गर्न पनि हामीले सक्यौँ, हैन?
कोरियन पोसाक लगाउनु।
कोरियन कल्चर पोसाक लगाउनु, है, त्यो पनि मिल्यो नि त, हैन? यो सबै म्याच खायो नि त योसँग, हैन? यो सायदै एन्सर हुन्छ होला। अब वासाङ्गुल फोदा भन्न त आगो हेर्नु त्यति मिल्ला जस्तो लागेन।
आगो।
अनि नाम्बाङ्गुल फोदा दक्षिणतर्फ हेर्नु त मिल्ला कि जस्तो लाग्यो, हैन?
दक्षिणतर्फ हेर्नु।
तर कपडा के भन्छ सर्ट लगाउनु जस्तो गऱ्यो भने त्यो
मिल्दैन।
मिलेन, हैन? अनि छालवा साङ्गुल फोदा हुँदैन नि त, ल अरू मिल्ला अरे, ल यो त मिलेन नि त ढुक्कै, छालवा साङ्गुल फोदा त हुन्न नि।
मिल्दैन।
अनि हानबोगुल फोदा पनि ल मिल्ला, कोरियन कल्चर पोसाक हेर्नु भन्न पनि मिल्ला, यसले मिलेन, यसले गर्दा बिग्रियो क्या यहाँ चाहिँ छालवा साङले गर्दा, है।
योभन्दा इप्ता मिल्छ नि त।
अब सुदा भनेको त के हो त?
सुधा।
प्रयोग गर्नु अथवा तितो हुनु पनि हुन्छ अनि लेख्नु पनि हुन्छ, है।
प्रयोग गर्नु।
तर केही जो भए पनि त यहाँ त यो त मिलेन नि त, म्याच खाएन नि। खुरेस छङ्दाबुन इबनमिदा, है।
1번
अब त्यस्तै 5 देखि 10 मा जाउँ। 5 देखि 10 मा चाहिँ फिन्खारे थेरगाल खाना बाजन गर्छु खरिसेप्सियो, खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। 5 नम्बरमा चाहिँ सागवाए खुगीगा, सागवा भनेको त स्याउ,
स्याउको
स्याउ
स्याउको आकार के,
साइज अनुसार, आकार
साइज अनुसार
त्यो साइज के, है,
अनुसार
다양한 विभिन्न
आकार चाहिँ भनौँ न, हैन, है, साइज चाहिँ भनेको के, खुगी भनेको ठुलो
चाहिँ
ठुलो साइज।
ठुलो साइज चाहिँ, हैन, ठुलो हुने साइज चाहिँ थायङ हागी ते मुनि भनेको त
विभिन्न
विभिन्न
विभिन्न प्रकारको त्यो त्यसको साइजहरू चाहिँ के छ अरे त विभिन्न प्रकारको भएको कारणले गर्दा सागवार खुगी बेल्लो भनेको त्यो स्याउहरूलाई
हुने विभिन्न प्रकारको स्याउको साइज अनुसार
स्याउको साइज अनुसार
साइज अनुसार छागुन साङ्जाए न फोजाङे नवासुम्निदा भनेको के हो त
सानो बाकसमा
सानो बाकसमा
सानो बाक्सामा प्याकिङ गरी राखे।
प्याक राख्नुहोस्।
के गरेर राखे होला त?
साइज अनुसार
सल्ची आजीमान भनेको के हो त?
सेट गर्नु,
सल्ची आधा भनेको के हो?
सेट गर्नु, जडान गर्नु।
सल्जी।
सञ्चालन गर्नु, है। सल्ची आधा भनेको इन्स्टल गर्नु के, इन्स्टल गर्नु, है, इन्स्टल गर्नु भनेको गरे तापनि भनेको है, सञ्चालन गरे तापनि, है, इन्स्टल गरे तापनि भनेको के, है, इन्स्टल गरे तापनि मेसिनहरू अपरेट गर्ने हुन्छ नि, त्यस्तो बेलामा सल्छी आधा हुन्छ, इन्स्टल गर्नु, है।
छल्नु सल्सियादा पनि त हुन्छ, फलाम जडान गर्नु भने छल्नु जडान गर्नु भनेको।
त्यही इन्स्टल गर्नु, इन्स्टल गर्नु, प्रक्रियामा जानु कि, प्रक्रियामा जाँदा पनि मेसिन चलाउँदा त सञ्चालन त हुन्छ नि त, हैन, त्यही भनेको हो। अनि सल्चियान हु भनेको के हो त?
सञ्चालन
सञ्चालन गरेपछि है, अपरेट गरेपछि भनेको है।
पछि।
फुल्लियो हु भनेको के हो त? छुट्याएपछि, छुट्याएपछि है।
छुट्याएपछि।
फुल्लियो आदिमान भनेको के हो त?
छुट्याए पनि।
छुट्याए तापनि, छुट्याए तापनि है, छुट्याए तापनि। अब हेर्नु त, सञ्चालन गरे तापनि अथवा सञ्चालन गरेपछि त यो त मिल्ने कुरै भएन। यसलाई के सञ्चालन गर्नु र यो बाक्सामा सेउ राख्ने कुरालाई होइन, यो त मिलेन। किन मेसिनको कुरा भयो भए चाहिँ मिल्थ्यो होला होइन। अब फुल्लियो हाल्दा चाहिँ के हो त? छुट्याउनु हो, अलग गर्नु होइन।
साइज अनुसार छुट्याएर यो मिल्छ।
त्यही भएर चाहिँ छुट्याएपछि भनेको साइज अनुसार छुट्याएपछि अनि सानो बाक्सामा
राख्नुहोस्, राखे।
राखेर अनि प्याकिङ गरी छोडे राखेँ भन्ने कुरा चाहिँ अलि मिल्ला कि जस्तो देखियो यसो हेर्दा होइन।
मिल्छ। देखिएन, एन्सर पनि
अब फुल्ली आदिमान भनेको हो त?
छुट्याए पनि।
छुट्याए तापनि अनि सानो बाक्सामा राखेँ भन्न त मिलेन नि त भाषा, मिल्यो त?
मिलेन।
मिलेन है। खुरेस छङ्दाप सपन मिदा है।
साबुन।
त्यस्तै 6 नम्बरमा युइङान खिनुङदो भनेको त, युइङान भनेको त उपयोगी है, उपयोगी।
उपयोगी।
खिनुङ भनेको के हो त? फङ्सन, फङ्सन पनि मानको भनेको धेरै छ र है, धेरै छ र थो माउमे थुरस पनि मन परेर, माउमे थुरस भनेको के हो त? मन परेर। यी छार खोल्ला सुन्निदा भनेको यो गाडी छाने, मैले चाहिँ यो गाडी छनौट गरेँ भनेको है। अब हेर्नु त, खाग्योक्तो मूल्य पनि फङ्सन पनि धेरै छ हैन, अनि
मूल्य पनि।
मूल्य पनि मन पर्यो।
मूल्य पनि मन परेर यी छार खोल्ला सुन्निदा भन्ने कुरा मिल्छ?
सानो अलि सानदारीको भएन, सानदारीको भएन अलि।
अलिकति मिल्दैन,
अलि त्यति मिलेन कि जस्तो लाग्यो है।
मिल्दैन।
मूल्य मन पर्यो भन्ने त अलि मिल्दैन नि त। मूल्य चाहिँ कम छ अथवा बढी छ भन्ने कुरा चाहिँ मिल्थ्यो होला हैन।
हो,
त्यही भएर यो चाहिँ त्यति मिल्ला जस्तो लागेन मलाई चाहिँ अहिले।
त्यहाँ त्यसको भने त्यो सादा भन्दा
हेर्नु है, अब त्यही पनि चारवटै बुँदा हेरौँ है। अनि छेफुम, छेफुम भनेको के हो?
जडानको सामान, उपकरणको सामान, पार्ट पूर्जा
सामान।
उत्पादन गरेको कुनै पनि सामानलाई के भन्छ?
छेपुम भन्छ।
छेफुम भन्छ है। उत्पादित सामग्री भनौँ न हैन, सामान, उत्पादन सामान पनि है, उत्पादन गरेको सामान पनि मन परेर यो गाडी किने भन्न त मिलेन नि त।
मिलेन।
उत्पादन सामान होइन यो, जेनरल गुड्स जस्तोमा मात्रै छेफुम हुन्छ कि हैन। यस्तो गाडीहरू जस्तोमा चाहिँ त्यो छेफुम लगाउन मिल्दैन है। त्यही भएर यो चाहिँ ग्रोसरी सामानहरू अथवा अरू हामीले घरेसी प्रयोग गर्ने साना साना सामानहरू हुन्छ नि, हो त्यस्तोलाई चाहिँ छेफुम भन्न मिल्यो होइन। यसलाई चाहिँ त्यस्तो छेफुम भन्न चाहिँ त्यति मिल्दैन। त्यसको पार्ट्सहरूलाई फेरि मिल्छ, फेरि गाडीको साना साना पार्ट्सहरूलाई फेरि मिल्छ फेरि छेफुम भन्न है।
फुफुममा के भन्छ पार्ट पूर्जालाई?
छन्जा छेफुम है, त्यो भन्न खोज्नु भयो होला, त्यो होइन।
सन्जा होइन
यो गाडीको पार्टहरूलाई चाहिँ भन्न मिल्छ है, पार्टहरूलाई फेरि छेफुम भन्न मिल्छ, मिल्छ, त्यो पनि भन्न मिल्छ है।
त्यसको सानो सानो पार्ट पूर्जालाई फुफुम भन्छ होइन।
त्यही भएर यो पनि त्यति मिल्ला जस्तो देखिएन हेर्नु है। अब मोयाङ भनेको त के हो त?
ढाँचा आकार
आकार अथवा ढाँचा है। ढाँचा चाहिँ मन पर्न सक्छ नि त मान्छेलाई हैन।
देखावटी बाहिर
अनि उस्तै कुरा यहाँ फेरि के हो त? फङ्सनहरू पनि त्यसको धेरै छ र त्यसको आकार प्रकार पनि के छ त?
राम्रो छ।
मन परेको छ। मूल्य चाहिँ के हुन्छ? कम छ त्यसैले भन्ने हुन्थ्यो हैन। मूल्य भएको भए हेर्नु है, यहाँ कन्फ्युजन हुने कुरा हो है। मूल्य चाहिँ कम छ अथवा धेरै छ त्यही भएर भन्ने हुन्छ। धेरै भएर त के मन पर्थ्यो र हैन, कम छ त्यही भएर मलाई मन परेको छ, त्यही भएर यो गाडी किने छाने भन्ने हुन्थ्यो होला हैन। तर यहाँ त मन पर्यो भन्ने चाहिँ अलि ढाँचा आकार प्रकार देखावटी कुरा चाहिँ मन पर्छ होला, मूल्य चाहिँ मन परायो भन्न चाहिँ अलि सुहाउँदैन है। किन भन्दा यो नहुन्थ्यो भने त अब हामीले नहुनु मामा भन्दा कानो मामा भनेर त्यतै जानु पर्थ्यो होला हैन।
मूल्य नै हुन्थ्यो।
यो हुँदा हुँदै यसलाई त यसले बाइकट गरिदियो, यसले हेर्नु है, यसले फालिदियो त्यसलाई है। अघिसम्म त ल खागे पनि मिल्ला कि जस्तो जस्तो पनि लाग्छ यसो सोद्धाखेरि है। तर अब मोयाङ हुँदा हुँदै त्यसलाई चाहिँ लाउन मिलेन है। अनि खुइप भनेको त के हो त?
दर्ता खरिद।
खरिद हो। खरिद पनि मन पर्यो त्यही भएर यो गाडी किने भन्न मिल्छ त?
मिल्दैन।
मिलेन नि त हैन। त्यही भएर यो पनि मिल्ने कुरा भएन। क्रेसा 정답은 3번입니다 है।
3번입니다.
त्यस्तै 7 र 8 मा जाउँ। 7 र 8 मा चाहिँ के छ त भने फुरी नागना। फुरी नागना भनेको के हो त?
आगो
आगलागी भएको बेलामा, आगलागी हुँदाखेरि अथवा उङ्गुप वन्जागा सेङ्ग्य सुल्तेनन भनेको के हो त?
आकस्मिक बिरामी।
आकस्मिक बिरामी चाहिँ उत्पन्न भएको बेलामा चाहिँ हारो इलिलगुए छना सिप्सियो भनेको तुरुन्तै 119 मा फोन गरिसियोस्।
पारो गरी
इलिलगुनन भनेको 119 चाहिँ इसिप्सा सिगान भनेको 24 घन्टा साम्बेक युक्सिप ओ इल अन्जेदुन्जी भनेको त 365 दिन जहिले सुकै पनि, अन्जेदुन्जी भनेको के हो त?
24 घन्टा 365 जहिले सुकै
जहिले सुकै पनि यो हाल्सु इसुम्निदा भनेको प्रयोग गर्न सकिन्छ।
이용하는
त्यो सेवालाई चाहिँ जहिले सुकै पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ मिल्छ कि मिल्दैन होला?
मिल्छ।
मिल्छ जस्तो लाग्यो है, मिल्छ कि जस्तो लाग्यो है।
मिल्छ।
इयङ आनन्द गसी छोसुम्निदा कहाँ मिल्छ भन्नुहोस्, यहाँ पनि मिल्ला कि जस्तो देखियो नि त।
यो हामी गर्ने कुरा
प्रयोग गर्ने कुरा चाहिँ
राम्रो हुन्छ।
राम्रो हुन्छ।
राम्रो हुन्छ भन्न पनि मिल्ला कि जस्तो जस्तो लाग्छ नि त हामीलाई हैन।
मिल्यो भन्दा चाहिँ
तर प्रयोग गर्ने कुरा चाहिँ है 24 घन्टा जहिलेसुकै पनि प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ भन्नै नमिल्ने त होइन, तर प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ धेरै सान्दर्भिक छ योसँग भन्दा हैन। त्यही भएर यसलाई चाहिँ काटिदिँदा हुन्छ हैन। छुमुन हाल्छु इसुम्निदा भनेको अर्डर गर्न, केही कुरा मगाउने हो हैन, अर्डर गरेर मगाउने होइन नि त, त्यो त हामी त फोन गरेर त्यहीँ जाने हो सुविधा लिनलाई है।
सकिन्छ।
त्यही भएर चाहिँ यो त अर्डर गर्ने कुरामा सन्दर्भ मिलेन है। अब यो पनि छुमुन हानुन घसी छसुम्निदा गर्न पनि मिलेन है, अर्डर गर्ने कुरा त होइन यो, अर्डर गर्ने होइन भन्नाले गाडी सुविधाको लागि हामीले के हो त फुथाक गर्ने हो बरु यो त हैन, अनुरोध गर्ने हो है।
अर्डर गर्ने कुरा राम्रो हुन्छ।
त्यही भएर अर्डर गर्ने भन्न मिल्दैन यस्तोलाई। खुरेसा 정답은
1번입니다.
अब 친구는 버스 정류장에 늦게 भने साथी चाहिँ बस स्टपमा ढिलो गरी, 늦게 भनेको के हो त?
ढिलो गरी।
ढिलो गरी ओनुराको, अब हेर्नु त ओनुराको आएको कारणले, ओनुन पारामे भनेको आएको कारणले। अब यहाँ फसाद पर्यो नि त, अब हेर्नु यो पनि आएको कारणले हो, यो पनि आएको कारणले है।
आएको
अनि याक्सोक हानुराको भनेको बाचा गरेको कारणले, अनि याक्सोक हानन पारामे भनेको यो पनि बाचा गरेको कारणले।
बाचा गरेकोले। बाचा
अब हेर्नु त 친구는 버스 정류장에 늦게, साथी चाहिँ बस स्टपमा ढिलो गरी आएको कारणले अथवा बाचा गरेको कारणले कुन चाहिँ मिल्छ होला?
आएको कारण
त्यो आएको कारणले मिल्छ
भनेपछि त यतिलाई त हामी फालिदिउँ हैन, दुईटा त हाम्रो दिमागबाटै अब हटाइदिए भइगयो हैन, यो त मिल्दैन नै ढुक्कै।
घटाइदियो। अब
तर एक मध्येमा कुन चाहिँ छान्ने त? अब आयो नि त फसाद है।
दुई नम्बर अगाडिको
दुई नम्बर
त्यही हो, यही मिस्टेक।
हो, यस्तो आयो भने यो दुईटा ग्रामर त तपाईहरुलाई आउन सक्छ। कसरी छान्ने त? यसलाई छान्ने आधार के हो? फिक्यो के हो यसमा? यो चाहिँ के हुन्छ होला त?
आएको कारण।
धेरै जसोले के लगाउनु भयो?
म फारामे लगाएँ के अरे, नुन
मैले
म त दुई नम्बर
फारामे।
आराममै लगाएको छु मैले।
ओनुर फारम
मैले त एक नम्बर लगाएको छु।
एक नम्बर,
दुई नम्बर।
एक नम्बर,
एक नम्बर,
दुई नम्बर।
दुई नम्बर।
दुई नम्बर, दुई नम्बर।
सही चाहिँ दुई नम्बर हो हैन, सही चाहिँ दुई नम्बर हो। किन हो त थाहा पाउनु पर्यो नि त फेरि है, कारण के हो त? नुरागोले पनि त्यही मिनिङ दिने हो, यसले पनि त्यही मिनिङ दिइरह है। अब किन हो त यो? हामीलाई यो थाहा हुनु पर्यो कि नुरागो पनि के हो त, यस्तो केही कारण भएको कारणबाट चाहिँ नतिजा चाहिँ निस्किने बेलामा चाहिँ के हुन्छ त, केही न केही असर पारेको हुन्छ कि है, असरदार नतिजा निस्किएको हुन्छ है नुरागोले पनि।
नुरागोमा।
अनि नुन पारामेले पनि के हुन्छ त, केही असरदार नतिजा निस्किएकै हुन्छ।
दिएको
दुइटै त्यही हो है, सेम हो।
सेम। हजुर।
अब छान्ने कसरी हो त भने आफैले गरेको कामको कारणबाट असर परेको छ भने के गर्ने? हेर्नु है, आफैले गरेको, एकदम नोट गर्नु है यो कुरा, काम असरलाई बताउन खोजेको छ भने के गर्ने? नुरागो। आफैले गरेको क्रियाकलापको कारणबाट असर परेर त्यहाँ असरदार कुरा देखिन खोजिआछ भने के हुन्छ? नुरागो है। तर आफ्नो बसमा नभएको, आफ्नो
आफूले नगरेको भनौँ न।
बसमा नभएको असर है लाई व्यक्त गर्ने खालको सन्दर्भ हुँदाखेरि चाहिँ के हुन्छ त? नुन।
नुन आराम।
अब झुक्किनु न ल, इक्जाममा आयो भने है, एकदम इम्पोर्टेन्ट कुरा हो, इक्जाममा धेरैचोटि आएको पनि छ यो ग्रामर है।
यसो सबै गीत 때문에 अरू त सब 때문에हरू यो सबै 때문에हरू आउँदैन।
हजुर, गिते मुने आयो भने त के हो त भन्दा पहिला स्पष्ट पार्दाखेरिको कुरा हो हैन। यहाँ स्पष्ट पारेको होइन नि त, हामी यसलाई किन छान्नु त्यसलाई? गिते मुने आयो भने पनि हैन, कारण त कारणै हो है, तर त्यो त छान्नै परेन नि त हामीले। गीते मुने त के हो त? स्पष्टीकरण दिँदाखेरि, कसैले केही कुराको बारेमा स्पष्टीकरण दिँदाखेरिको सन्दर्भलाई स्पष्ट पार्ने हो नि त हैन। त्यही भएर हामीले त्यहाँ त कन्फ्युज हुनै परेन है। क्रेश 정답은
2번입니다.
अब झुकिन्न नि यो दुईटा ग्रामर आयो भने है। आफैले गरेको कामबाट असरदार कुरा देखिएको छ, त्यो कुरा व्याख्या गरेको छ भने नुरागो है। जस्तै राति अबेरसम्म काम गरेर सुत्न सकिन भन्यो भने के हुन्छ ल भन्नुहोस् त?
अब त्यो टाइममा चाहिँ यही हुन्छ है।
हो, त्यो बेलामा के हुन्छ?
नुरा।
आफैले गरेको हो नि त हैन। हो, त्यही भएर त्यो कारणले भयो भने के हुन्छ? नुरागो है। तर फिगा खेसोक ओनुन फारामे है, पानी लगातार आएको कारणले फासोगुल हाजी बथेसयो भनेको हाई स्पिड गर्न सकिन।
मतलब पानीको कारण पानी
केले प्रभाव पार्यो त त्यहाँ? आफ्नो आफ्नो भूमिका छ त त्यहाँ छैन। त्यस्तो बेलामा चाहिँ तपाईँले के गर्ने त है, बुझिन्छ नि अब।
खाराको।
ल अब जाउँ हामी 9 नम्बरमा चाहिँ फाल्मोगुल पियसल तेनेन भनेको त गोलीगाँठा सुन्निएको बेलामा चाहिँ
गोलीगाँठो।
मर्केट।
है, अथवा त्यही मर्किएको बेलामा सुन्निएको बेलामा जे भन्नुहोस् होइन, त्यही मर्किएर सुन्निने हो, नत्र अरू सुन्निने के कारण हुन्छ होइन। बेलामा चाहिँ मानी मानी भनेको के हो त? धेरै,
धेरै।
ज्यादै।
धेरै। धेरै।
ज्यादै होइन, धेरै।
धेरै।
मानी भनेको आजु भनेको ज्यादै, नमु भनेको के?
धेरै धेरै।
अति धेरै।
अति नै।
अत्यन्तै।
अति नै है।
अति धेरै।
सीमा क्रस।
नमु र फेरि आजुमा फरक छ है। मानी भनेको फेरि छुट्टै भइगयो, क्वान्टिटीलाई बताउँछ त्यसले है।
मानिहरूको धेरै।
ल अब हेर्नु है, फाल्मोगुल पियसल तेनेन भनेको गोलीगाँठा मर्किएको बेलामा चाहिँ, मर्किने बेलामा चाहिँ मानी धेरै डट डट आन्जास है सोया हामीले भनेको के हो त?
बसेर आराम
आराम गर्नु पर्दछ, बसेर आराम गर्नु।
पर्दछ।
그리고 찜질을 자주 해주는 것이 좋습니다.
तातो चिसो त्यसै
अनि सेकिदिने कुरा चाहिँ त्यति बेला सेकिदिने कुरा चाहिँ के हुन्छ त?
राम्रो हुन्छ।
राम्रो हुन्छ भन्यो है। सेकिदिने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ है। भनेपछि अब यति कुरा हामीले सिकिसकेपछि यहाँबाट होइन, अब हेर्नु त उम्जिकिरको, उम्जिकिदा भनेको के हो त? हलचल गर्नु हो है। उम्जिकिरहेको भनेको त हलचल गर्ने विचारले होइन, विचारले हो नि त यो त, विचारले है,
बसेर
भन्ने विचारले बोल्यो।
भन्ने विचारले।
विचारले हलचल गर्ने विचारले अनि बसेर आराम गर्नुपर्छ भन्ने त मिलेन नि त, भाषा यहाँ मिलिसकेन है। अनि मुरबोनिका भनेको सोधी हेरेको कारणले बसेर आराम गर्नुपर्छ भन्ने पनि मिलेन है। अनि मुरबोजी मालको भनेको सोधी नहेर्नुहोस् र भनेको के यसलाई, सोधी
नहेर्नुहोस् र आरामसँग बसेर
नहेर्नुहोस् र बसेर आराम गर्नु पर्दछ। धेरै सोधी नहेर्नुहोस्, बसेर आराम गर्नुपर्छ भन्ने त्यति सान्दर्भिक देखियो र देखिएन त्यति है।
यो पनि मिलेन। हलचल नगरेर।
उम्जिगिजी मालको भनेको हलचल नगर्नुहोस् र हलचल
नगर्नुहोस्।
नगर्नुहोस् र बसेर आराम गर्नु पर्दछ भन्न चाहिँ सान्दर्भिक छ नि, मिलिरहेको नि त होइन।
अनि 그리고 अनि 찜질을 자주 해주는 것이 좋습니다. अनि सेकिदिने कुरा चाहिँ
राम्रो
राम्रो
राम्रो हुन्छ भन्ने कुरा पनि मिल्यो नि त हैन। 그래서 정답은 4번입니다. अब जाउँ हामी 업무 외적인 사고나 भनेको त 업무 외적인 भनेर काम बाहेकको भनेको है, काम
बाइकको दुर्घटनामा
बाहेकको
दुर्घटना अथवा
दुर्घटना अथवा छिलबेगे दिएछ भनेको के हो त?
दीर्घकालीन रोगको रोग हो, त्यसको कारणले भएर
दीर्घकालीन रोग हुन्छ नि, लाग्ने हुन्छ नि, त्यसको कारण भएर भनेको के है, त्यसको कारण भएर
ल्याटर
खमजिन फादुमेन यो राखी हेरौँ त के हुँदो रहेछ। खमजिन भनेको चेक जाँच प्राप्त गर्यो भने है।
चेकजाँच प्राप्त गर्यो भने
सान्जे फोम पुनमान नानिरा भनेको के हो त? त्यो के भन्छ, कामसित सम्बन्धित दुर्घटना को
मात्र नभएर
मात्र नभएर
बिमा मात्रै नभएर हैन, त्यो मात्रै होइन कि साङ्गे फोमेदो खाइ भ्या हामीदा भनेको दर्ता गर्नु पर्दछ।
पर्दछ।
अब यो चेक जाँच गर्यो भने अनि यस्तो गर्नुपर्छ भन्ने कुरा त मिलेन नि त है।
मिल्दैन।
यो चेक जाँच
गर्यो भने ऱ्यामेन गर्नुपर्छ भने
चेकजाँच प्राप्त गर्नु पर्यो भने
गर्यो भने भन्ने कुरा त मिलेन नि त है, यो मिलेन, मिलिसकेन है। अनि सिन्छङ हारेमेन भनेको के हो त?
निवेदन गर्नुपर्छ
निवेदन गर्ने हो भने
गर्नुपर्छ भने हेर्नु है, निवेदन।
भने
ल हेर्नु त, दीर्घ रोग र अनि कम्पनीभन्दा बाहिरको दुर्घटनाको बारेमा चाहिँ निवेदन गर्नुपर्छ भने सान्जे फर्म पुनमा नानिरा भनेको हो त?
निवेदन
त्यसको लागि निवेदन गर्नुपर्छ भने के भन्छ यो कम्पनीभित्रको कामसित सम्बन्धित दुर्घटनाको मात्रै होइन कि साङ्गे फर्म एदो खाइ बिहा हामीरा है।
त्यो
अब यो निवेदन गर्नको लागि त्यसमा दर्ता गर्नुपर्ने हो र?
होइन।
होइन नि त, भाषा मिलिराखेन यहाँ है।
पादु ऱ्यामेन लिने हो भने
त्यही भएर चाहिँ गरिसकेका भने सिन्छङ हामेन, अब हेर्नु छक्सङ हामेन भनेको चाहिँ के हो त?
छक्छ भने
छक्सङ हामेन है, हो निवेदन गर्ने होइन, निवेदन गर्यो भने भन्ने हो कि यो चाहिँ है।
निवेदन भन्नु
गर्यो भने
निवेदन गर्यो भने मिल्छ त यहाँ?
यो पनि अलिअलि
यो पनि मिलेन है। फोसाङ फादुरेमेन भनेको के हो त?
क्षतिपूर्ति पाउनुपर्छ।
क्षतिपूर्ति पाउनु पर्छ भने है, क्षतिपूर्ति पाउनु पर्छ भने भन्ने कुरा त ट्याक्कै मिले जस्तो लाग्यो नि त होइन।
भने मिल्छ।
क्षतिपूर्ति पाउनु पर्छ भने यो मात्रै दर्ता गरेर हुँदैन, केमा पनि दर्ता गरेको हुनुपर्छ त?
फाइभ
साङ्गे बोहममा पनि दर्ता गर्नु पर्दछ, नत्र चाहिँ पाइँदैन भन्ने कुरा बतायो नि त्यसले होइन। यो चाहिँ एकदमै मिलेको छ है। ल भनेपछि अब 11 देखि 13 मा जाउँ फेरि। थाउम चिलबुने थाफा सिप्सियो है, आउने प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ तल जे जे क्वेसन आउँछ त्यसको उत्तर दिनुहोस्। थाउम न्याउगा मान्दन गसुल खरिसिप्सियो, आउने विषयसँग मिल्ने कुरालाई छानिसियोस् भनेको छ हेर्नु है।
छान्नुहोस्।
अब मिल्ने कुरा के छान्ने त यसमा हेर्नु है। नेपौक्याक भनेको चाहिँ के हो? खाने,
खाने औषधि हो।
ओरल मुखबाट खाने औषधि भनेको के है। नेपौक्याकको अर्थ के हो? मुखबाट खाने, ओरल खाने औषधि है। त्यस्तो औषधि चाहिँ किम्मिन उ भन्ने मान्छेलाई दिइएको रहेछ।
मान्छे
कसलाई?
खिमिन
किम्मिनु भन्ने मान्छेलाई है।
खिमिन
अनि खुइया भनेको चाहिँ के हो त? मिस्टर अथवा मिस्टर, मिसेस अथवा मिस्टर भनेको हो के। मिस्टर खिमिनुलाई औषधि दिइया छ भनेको हो के यो भन्न खोजेको है। कति वर्षको रहेछ त यो? 24 वर्ष है।
24 वर्षको
कस्तो के रहेछ त? नाम्जा केटा है।
केटा यामा
योजालाई चाहिँ यहाँ केही लगाएको छैन नि त होइन, भनेपछि के होला त? यो केटा रहेछ है। अनि इरिल सामोए इल बुन भनेको छ, भन्नाको मतलब के हो?
एक दिनमा
एक दिनमा 3 पटकको दरले है, 2 दिनको लागि।
दुई दिनको लागि, दुई दिनको लागि,
कति दिनलाई?
दुई दिन।
2 दिनको लागि,
2 दिनको लागि औषधि रहेछ। एक दिनमा कतिचोटि?
तिनचोटि
3 चोटि खाने औषधि हैन। कति दिनको लागि?
2 दिनको लागि।
2 दिनको लागि औषधि दिएको रहेछ। खाने कसरी रहेछ त? शिक्षा सामसिपुन छन् हु, मध्येमा हुमा लगाएको छ यहाँ पहिला खाने भए के हुन्थ्यो? छनमा लगाउँथ्यो।
ऊ भनेको
हुमा लगाउनुको मतलब के हो त?
पछि।
पछि। इल्बोसिक फोग्यौ भनेको चाहिँ के हो त?
एक
एक पुरियाको दरले प्रयोग गर्ने भनेको छ। एक पटकमा कति पुरिया खाने? एक पुरिया अथवा एक ट्याब्लेट खाने है भनेको। तर कति त के कतिखेर खाने त?
खाना
खाना खाएको 30 मिनट पछि। अब मुर्याक भनेको चाहिँ के हो त?
झोल औषधि।
झोल औषधि के है। मुर्याक चाहिँ इरिल इरुए है, एक दिनमा एक पटक, एक दिनमा एक पटकको दरले छुइछम छन्, छुइछिम छन् भनेको के हो त? बेडमा जानुभन्दा पहिले भन्नाको मतलब सुत्नुभन्दा पहिले चाहिँ यसले झोल औषधि पनि एकचोटि खानुपर्ने बताएको रहेछ है।
सुत्नुभन्दा पहिले
अब इछन फाल्यन युवल सिपछिरिल है, 2018 को 6 महिना 17 गते हाङ्गुक याकुक याक्सा है, हाङ्गुक याकुक याक्सा भनेको, हाङ्गुक याकुक भनेको यसको नाम हो याकुक औषधि पसलको, अनि याक्सा भनेको त्यहाँको पसले, त्यो औषधि पसलको पसले चाहिँ इसाङ्गु भन्ने मान्छे रहेछ है।
17 कोरियनमा
अब हामीलाई त के छ त? मिल्ने कुरा छान्न दिएको थियो माथि हैन। अब हेर्नु है, साउल मगुन याकिम्निदा भनेको होइन, साउल भनेको के हो?
4 दिनको लागि औषधि।
4 दिन।
3 दिन, नाउल भनेको 4 दिन है, गलत होला नि फेरि।
ए सरी सरी, 4 दिन, साउल 3 दिन।
साउल भनेको 3 दिन, नाउल भनेको 4 दिन। 3 दिनको लागि खाने औषधि हो। यहाँ 3 दिनको लागि खाने औषधि हो र यो यहाँ 2 दिन भनिरहेको छ, मिलेन नि, बिग्रियो।
होइन, 2 दिनको लागि।
अनि हारुए थुबन फोगेङ या मिदा भनेको हो त?
दिनमा 2 पटक।
दिनमा 2 पटक खानुपर्छ भने यहाँ के त 3 पटक लेखिरहेको छ है, मिल्यो र यो पनि मिलेन।
सर। मिलेन।
यागुल मग्नन सारामुन इसाङ्गु इम्निदा, औषधि खाने मान्छे इसाङ्गु हो र?
होइन, त्यो त औषधि पसले हो।
त्यो त औषधि पसलको मान्छे हो को नाम हो है, भनेपछि के बिग्रियो? ल अनि बिग्रेर यहाँ केही हुन्न, हामी सिक्ने हो नि, यहाँ त लर्निङ गर्न आएको हो होइन। यहाँ बिग्रेर केही भएन कि, यस्तै कुरा उहाँ आउँदाखेरि हामी बिगार्नु भएन है। यागुल मग्नन सारामुन इसाङ्गु इम्निदा, यो त व्यापारी हो नि त, औषधि पसलको मान्छे हो नि त होइन, भने यो औषधि खाने यसले होइन है, यो पनि बिग्रियो है।
सर।
शिक्षाहरू हानु ये यागुल मक्सुम्निदा भने के हो त?
खाना खाइसकेपछि खानुपर्छ।
खाना खाइसकेपछि औषधि खान्छ यसले, त्यही डिरेक्सन दिएको नि त यहाँ होइन, त्यही भएर यो चाहिँ मिल्यो है।
सर। शिक्षा।
ल अब जाउँ हामी 12 नम्बरमा। 12 नम्बरमा के छ त भन्दा सानप्यल वैगुगिन सुयप्चाइर्यान भनेको त, साना भनेको त उद्योग धन्दा होइन, अनुसारको वैगुगिन अथवा पेसा व्यवसाय भनौँ न होइन, त्यसको अनुसारको चाहिँ वैगुगिन सुयप्चाए ध्यान भनेको त विदेशी काममा लाग्ने मान्छेको लागि सल्मेमुरो भनेको व्याख्या अनुरूप चाहिँ मान्दन गर्छन् मसनिका भनेको मिल्ने कुरा चाहिँ के हो त है, त्यो छान्न पर्यो हामीले। नोङअप भनेको कृषि फर्ममा काममा लाग्ने मान्छे चाहिँ कति रहेछ त? 35 भनेर यहाँ क्याटेगोरी छुट्याइदिएको छ है।
छेदो।
छेजोअपमा काममा लागेको कति? 10, खन्सरअपमा 15, सबिसअपमा 20, खिथा अन्य अन्यमा चाहिँ त्योभन्दा बाहेकको अन्य अन्यमा 20 भनेर दिएको छ है। अब हेर्नु त, खन्सरबेस खन्सरब एस इरानन सारामी खै अप्सुमिता भनेको झन्डै झन्डै छैनन्, मिल्छ र?
मिल्दैन सर।
यति छ नि त खन्सरबमा पनि छैनन् भन्न त मिलेन नि है, त्यही भएर यो मिलेन। हामीलाई त के हो त मानदण्डगत मिल्ने कुरा चाहियो। छेजो अबेस इरानन सारामी नोङअपबोदा मान्छे अन्सुम्निदा भनेको उत्पादन क्षेत्रमा, उत्पादन व्यवसायमा काम गर्ने मान्छे चाहिँ कृषि व्यवसायमा भन्दा चाहिँ धेरै
छैन,
छैन।
छैनन् भन्यो है।
मिल्छ यो।
छेजोअप एस इरानन, छेजोअप भनेको यो है, काम गर्ने मान्छे चाहिँ कृषि व्यवसायमा
उत्पादन
भन्दा धेरै छैन, ठिक हो, छैन,
भन्दा धेरै छैनन्
छैन।
ठिक हो,
भन्ने कुरा चाहिँ
ठिक हो।
ठिक हो।
ठिक हो है। सबिसअबेस इरानन सारामी छलबान नम्दा, सबिसअपमा हेर्नु त सर्भिस अफमा काम गर्ने चाहिँ के छ त? 20 छ। टोटलमा सङ्ख्या कति छ त? 20 20 40 15 10 35 गर्दा कति हुन्छ?
हजुर।
कति हुन्छ टोटल? 40 45 55
45 55
35।
100को हुन्छ सर, चार्ट पनि 100कै त हुन्छ है।
होइन, त्यो त कम पनि हुन सक्यो होइन।
90 हुन्छ, 90।
जम्मा टोटलमा चाहिँ 20 जना 40 40 55
100जना।
55 65
65 जना हो।
65, 100 नै भयो, 100 भयो।
100मा छ त।
अब छलबानु नसुनिँदा भनेको त
आधा आधा
आधा
आधाभन्दा बढी हो नि त होइन? आधाभन्दा बढी छ र यहाँ 20 भएन है, यो पनि मिलेन है।
छैन छैन
नौ।
अनि 농업와 서비스업에서 일하는 사람의 수가 통일있다 भन्यो है। 농업मा र सर्भिसअपमा हेर्नु त, 농업मा र सर्भिसअपमा चाहिँ उस्तै छ र 통일있다 भनेको त उस्तै हुनु हो नि है, त्यही भएर
छैन।
खाद्य र थुङ्गिरी त उस्तै है।
यो मिलेन। भनेपछि कुन चाहिँ होला एन्सर होला त?
दुई नम्बर।
2 नम्बर एन्सर भयो है। एन्सर चाहिँ यहाँ 2 नम्बर।
सर सुगा भने के हो? सुगा यो
सु भनेको सङ्ख्या, त्यसको सङ्ख्या चाहिँ के भयो त?
सुम्याङ्सा पनि सङ्ख्या होइन, सुम्याङ्सा सु भनेको सङ्ख्या,
सारामको सुगा थोङ्गी इत्ता
सुमेन्सा
सुम्याङ्सा सुम्याङ्सा हो, सुम्याङ्सा हो कि सुम्याङ्सा सङ्ख्या भन्ने।
होइन, हुन हुँदैन, सु मात्रै भयो भने सङ्ख्या है। सुगा भनेको सङ्ख्या चाहिँ थोङ्गिरित्ता भनेको हो त उस्तै छ भनेको के है, त्यही भएर एन्सर के भयो त? 2 नम्बर है। त्यस्तै 13 नम्बरमा जाउँ। 13 नम्बरमा चाहिँ के छ त हाम्रो भने 그래프를 보고 내용과 같은 것을 고르십시오. यो ग्राफलाई हेरेर हैन विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ।
युगाते बिदाको बेलामा गर्न चाहने कुरा।
अब हेर्नु त, युगा ते भनेको, युगा भनेको के हो त? बिदा, ते भनेको बेला है, बिदाको बेला
बिदाको बेला
है।
मनपर्ने
हागो सिफुन भनेको के हो त?
मनपर्ने गर्न चाहने कुरा,
गर्न मन लागेको भयो के, पास्ट बताउँछ नि यसले।
हजुर हजुर।
खत भनेको कुरा, बिदाको बेलामा गर्न मन लागेको कुरा, त्यो चारवटा क्याटेगोरीमा छुट्याइदिएको छ। छिङ्गुरुल मान्नागी भनेको त साथीलाई भेट्ने कुरा है। अनि यौवा पोगी
फिल्म हेर्ने कुरा,
फिल्म हेर्ने कुरा, सान्छे खागी भनेको पैदल यात्रा गर्ने कुरा, अनि छिबेस सुइगी भनेको घरमा आराम गर्ने कुरा।
पैदल यात्रा, आराम गर्ने कुरा।
भनेपछि यो 15% छ, यो चाहिँ 25% छ, यो 25% छ, यो 35% छ।
35।
घरमै आराम गर्ने चाहिँ धेरै हुँदो रहेछन् होइन, यसले बताए अनुसार होइन।
हजुर।
ल अब हेर्नु त यहाँनिर, अब हामीलाई के चाहिएको त भन्दा खातुन गर होइन, खुरेपुरुल पोगो नेमगा खातुन गसल खरिसिप्सियो भने उस्तै कुरा मिल्ने कुरा चाहियो नि त होइन।
उस्तै कुरा हो।
हजुर।
मिल्ने कुरा भनेपछि रुल है यो। 친구를 만나기 원하는 사람이 제일 많습니다 भनेको हो त
सबैभन्दा बढी,
साथी भेट्नको लागि चाहना गर्ने मान्छेहरू चाहिँ सबैभन्दा
सबैभन्दा कम छ उहाँ।
बढी छन् भन्यो है। साथी भेट्न चाहने त खोइ हो त सबभन्दा कम छ होइन, मिलेन है।
हजुर।
영화 보기와 भनेको फिल्म हेर्ने र अनि 산책을 하는 사람들의 수가 같습니다.
घरमा उस्तै छ, उस्तै छ।
फिल्म हेर्ने हैन, फिल्म हेर्ने यो भयो हैन।
हजुर। खानसे अर्को
अनि पैदल यात्रा गर्ने मान्छेको संख्या चाहिँ
उस्तै छ।
उस्तै छ।
उस्तै छ, 25% 25%।
हो सर।
यो चाहिँ मिल्छ कि जस्तो देखियो हैन।
हजुर।
집에서 쉬고 싶어하는 사람들이 거의 없습니다 भनेको घरमा आराम गर्न चाहना हुने मान्छेहरू चाहिँ झन्डै छैनन् भने सबसे बढी छ हैन,
उहाँ
35।
सबसे बढी छ नि त हेर्नु त, झन्डै छैनन् भन्न त मिलेन नि त है।
यो थोङ्गिल र खात उस्तै उस्तै हुन्छ, सेम।
उस्तै भने रेट उस्तै छ भन्दा थोङ्गिरिदा हुन्छ हैन, अनि खात्सुम्निदा भनेको उस्तै उस्तै हो भन्ने भयो है। 산책하고 싶어하는 사람들이 가장 적습니다 भनेको त पैदल यात्रा गर्न चाहेको मान्छे त 25% छ, सबैभन्दा कम छ भन्न मिले त यसलाई मिलेन नि त है। सबैभन्दा कम त के छ त साथी भेट्न चाहने मान्छेको संख्या चाहिँ कम छ हैन, त्यही भएर चाहिँ यो पनि मिलेन।
हजुर हजुर।
그래서 정답은 2번입니다। अब 14 देखि 15 है। 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. आउने हरफलाई पढेर, यो तल आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरालाई छानिसियोस् भनेको छ है। अब हेर्नु त यहाँनिर अब हामीले के को बारेमा हो त्यो छान्नु पर्यो है। यहाँ के हो त? आफात는 भनेको आपात चाहिँ 한 건물 안에 여러 가구가 독립적으로 살 수 있도록 지은 빌딩형 공동주택입니다 भनेको छ। अपार्ट चाहिँ हैन एउटै भवनभित्र विभिन्न खालका परिवारहरूले सामाजिक तरिकाले बसोबास गर्न सक्ने के हो त? सामाजिक तरिकाको निवास हो भन्ने छ नि हैन। आफाथुबोदा भनेको अपार्ट भन्दा छागन यङथेरो भनेको त सानो अवस्था अनुरूप चाहिँ थान्दोक छुथेक्वा भनेको हो त सानो अवस्था अनुसारले चाहिँ थान्दोक छुथेक्वा भनेको हो त एकल तरिकाको निवास र खोङदोङ छुथेगी इन्धन भनेको हो त सामाजिक तरिकाको घर भनौँ न हैन, प्राइभेट निजी निवास चाहिँ इन्धन भनेको हुने, इन्धन भनेको हुन्छ। त्यसैले थान्दोक छुथेगन भनेको एकल तरिकाको त्यो निवास चाहिँ हानसेदेगा भनेको एक परिवारले थान्दोगुरो भनेको एकल तरिकाले सायङहानुन खुजोरो भनेको प्रयोग गर्ने आधार अनुरूप चाहिँ थोइन छुथेगीको भनेको बनाइएको निवास हुन्छ र खोङदोङ छुथेगुन भनेको सामाजिक तरिकाको निवास।
प्रयोग गर्ने
खाक्सेदेगा भनेको प्रत्येक परिवारले हानाए खन्चुङमुल आनेछ। खन्चुङमुल भनेको के हो त? एउटा आवास क्षेत्र के हैन, जस्तै कोलोनी भन्छौँ नि हामी हैन, आवास क्षेत्र अथवा कोलोनी जुन भन्छौँ नि त्यसलाई खन्चुङमुल भन्छ है।
एकान्त
आवास अथवा कोलोनी भने पनि हुन्छ।
कोलोनी
कोलोनी भनेको त हिन्दी भयो क्यारे अलि हैन, आवास क्षेत्र भनौँ हैन।
हो सर।
त्योमा सेङ्गर हाल्सु इन्धन भनेको के हो त? बसोबास गर्न सक्ने खुजोरो भनेको त्यस्तो आधार अनुरूप चाहिँ थैन छुथे किम्निदा भनेको बनाइएको निवास हो भने है। ल भनेपछि के को बारेमा त हाङ्गुके छुग हेङथे भनेको कोरियाको बस्ने ठाउँको अवस्था है, बस्ने निवासको अवस्था भनेर हामीले पाठमा यही पढेका थिएनौँ र यसैको बारेमा। त्यही भएर यो मिल्छ कि जस्तो देखियो हैन, यसकै बारेमा हो कि जस्तो देखियो है।
ठिकै छ।
हाङ्गुगे फुदोङसान खागी भनेको हो त कोरियाको रियल इस्टेट जुन हुन्छ नि, रियल इस्टेटको काम गर्ने ब्रोकर अफिस हुन्छ नि, त्यसलाई भन्छ फुदोङसान है। घरहरू किनबेच गर्ने, जग्गाहरू किनबेच गर्नेलाई हैन त्यो अफिस राखेको हुन्छ नि, त्यस्तो ब्रोकर अफिसलाई चाहिँ के भन्छ त? फुदोङसान भन्छ। कोरियाको त्यो ब्रोकर अफिसकोमा जाने कुराको बारेमा हो र यो होइन नि त है। हाङ्गुक स्याङवारे छुङ्योसङ भनेको कोरियन जनजीवनको महत्त्वपूर्ण पक्षको बारेमा हो र त्यो पनि होइन।
महत्त्वपूर्ण पक्ष। होइन।
अनि हाङ्गुक सारामे मुना कोरियन मान्छेको संस्कृतिको बारेमा हो र यो होइन। 그래서 정답은 1번입니다. अब 15मा चाहिँ के छ त भने हेवेरो, हेवे भनेको के हो?
विदेश विदेश।
अबोर्ड के अबोर्ड है, विदेशतिर है। हेवेरो भनेको विदेशतिर, योइङ खाल्ते भनेको भ्रमण जाने बेलामा, थोछा खागी छने भनेको त्यो जुन ठाउँ हो त्यही ठाउँमा पुग्नुभन्दा पहिले, फिएङ्गी आनेसा भनेको के हो?
भ्रमण गर्न जाने पुग्नुभन्दा पहिला
जहाजभित्रै है, जहाजभित्रकै ठाउँमा। यवन, यो त हाम्रो पाठमा पढाएको छैनौँ नि होइन, यतिको बाहिरी कुरा आउँछ, तर हामीले राम्रोसँग अध्ययन गरेको मान्छेले यो सजिलै एन्सर दिन सक्छ, गाह्रो छैन है। यतिको बाहिर जान्छ कि क्वेसन है। यसलाई अब बाहिरी भन्न मिलेन, किन भन्दा हामीले राम्रोसँग अध्ययन गरेका हौँ भने होइन, कोर्स राम्रोसँग अध्ययन गरेका हौँ भने यो सजिलै हामीले सल्भ गर्न सक्छौँ।
मिडियामा।
थोछा कागी छने होइन, त्यो ठाउँमा ठ्याक्कै पुग्नुभन्दा पहिले फेङ्गी आनेछ भनेको त हवाई जहाजभित्र भित्रको ठाउँमा चाहिँ यक्वन भनेको त पासपोर्ट, अनि हाङ्गोङबन भनेको के हो?
ह्याङ्गो
प्लेनको टिकट।
प्लेनको टिकट, अनि थुच्छाची ध्यान भनेको त, थुच्छाची भनेको पुग्ने ठाउँ के लोकेसन, जुन पुग्ने ठाउँको लोकेसन हो त्यसको बारेमा।
पुग्ने ठाउँ,
छाकसङ याहनन् भनेको हो त भर्नुपर्ने हैन, लेख्नुपर्ने भर्नुपर्ने सर्युमिदा त्यस्तो कागज हो भने है।
भरेको अथवा लेखेको कागज हो।
तनामागी छने भने के त? तनामादा भने के हो त?
प्रस्थान गर्नुभन्दा पहिले अनदन
त्यहाँबाट त्यो प्लेनबाट छुट्नुभन्दा पहिले भनेको के।
पहिले
छाकसँग आजी तनादाबाट आएको हो के तना है। तनाभागी छने छाकसङ आजी आनुमेन भनेको लेखिएन भने त्यो प्लेनबाट तपाईँले छुट्ने भन्दा पहिला लेख्नु भएन भने नागाजी मोथाम्निदा भनेको निस्कन
लेखिएको ठाउँमा नलेखे लेखे
लगाइदिनु।
सकिँदैन भन्यो है। यस्तो हो नि त व्याख्या त है।
जान सकिन्न टाइपको होइन उहाँ ना प्लेनभित्र जान
हो निस्किन मिल्दैन भनेको के हो। त्यसरी निस्किन नमिल्ने कागज भर्नुपर्ने प्लेनमा के होला त? एराइभल कार्ड हैन। एराइभल कार्ड त हामीले पाठमा पढिसक्यौँ नि। ल हेर्नु अब यसलाई कसरी बाहिरी भन्ने फेरि। एराइभल कार्डको बारेमा त हामीले लेखी पढिसकेका छौँ नि त, त्यहाँ त बाहिरी त होइन नि, तर यतिको बाहिर चाहिँ जान्छ क्वेसन।
होइन
त्यही भएर यतिको क्वेसन चाहिँ सल्भ गर्न सक्ने हाम्रो क्यापेसिटी चाहिँ हामीले बनाउनै पर्छ है। त्यो बनाउनलाई केही ठुलो कुरा छैन। हामीले ग्रामर राम्रोसँग सबै हैन सान्दर्भिक ग्रामरहरूलाई अध्ययन गर्ने र मिनिङहरू चाहिँ यहाँ भएको सबै खाइन्छ भने एडभान्समा भएको र बेसिकमा भएको मिनिङ टोटल्ली खाइन्छ भने खासै समस्या चाहिँ पर्दैन। अब तपाईँलाई समस्या पर्न सक्ला के त भन्दा ग्रामरमा है, ग्रामर कन्फ्युजन होला नि त। अहिले नुरागो र नुनफारामेमा तपाईँलाई कन्फ्युजन थियो होला है। हो त्यस्तो कुरा त म यहाँ तपाईँलाई क्लियर कट गरिदिइहाल्छु, केही समस्या भएन है। त्यही भएर चाहिँ यतिको क्षमता चाहिँ बनाउनु पर्यो है। ल अब हेर्नु त, इप्कु सिन्सा भनेको के हो त?
परेश पत्र होइन
प्रवेश गर्ने।
प्रवेश आज्ञा। यो चाहिँ के हो? प्रवेश आज्ञा को बारेमा हो त यो। यो माथिको कुरा प्रवेश आज्ञाको बारेमा छ होला जस्तो लाग्छ हामीलाई हैन, लागे पनि होला कतिपयलाई प्रवेश आज्ञा जस्तो लाग्छ है।
होइन
अहिले ल मिल्छ कि एकछिनलाई छोडिदिउँ हैन। अनि हे यङ भनेको विदेशतिरको भ्रमण जस्तो पनि लाग्यो यसो सोच्दाखेरि हैन, विदेशको भ्रमण भनेकै छ कि हे र यङ खालते भने है। अब आधा आधी बुझ्ने मान्छेले त यही लगाइदिन्छ त, विदेश भ्रमण त्यही लाउँछ नि त।
भरमा
तर यसको निचोड त त्यो छैन नि त, निचोड कुरा त। त्यही भएर यो त सोझै रिजेक्सन हान्दै भइगयो है। एकु सिङ्गो छ भने के हो त? प्रवेश आज्ञा पत्र अथवा एराइभल कार्ड हो नि त यो है। त्यही एराइभल कार्ड भर्ने बारेमा होइन त्यसले पुरै यस्तो व्याख्या गरेको है। के हो त? प्रवेश आज्ञा पत्र को बारेमा गरेको नि त हैन। यो धेरै मिल्ला जस्तो लाग्यो हैन यो भन्दा पनि हैन। अनि योगा सिन्छङ छ भने के हो त? बिदाको लागि दिने निवेदन पत्र त केही पनि मिलेन, यो त छेउटुप्पै केही पनि मिलेन है। ल अब हेर्नु त, इप्कुक सिन्सासँग अलिकति झुक्किया थियौँ हामी हैन। इप्कुक सिन्सा भनेको त के हो त? उनले अनुगमन लिने है, के भन्छ, प्रवेश आज्ञा लिँदै गर्दाखेरि त्यो कन्भर्सेसन हुने अवस्थालाई हो नि त त्यो भन्ने त हैन। हामीलाई प्रवेश आज्ञा लिने बेलामा त्यो सोधपुछ गर्छ नि इमिग्रेसनमा, हो त्यसलाई हो नि भन्ने त। तर यहाँ त पेपर भर्ने कुरा आइरहेको हैन। अब यो त मिल्ने कुरा भएन नि त, त्यही भएर मिल्यो के त भन्दा इप्कुक सिङ्गो छ है। ल अब हेर्नु त, 16 देखि 18 सम्म थाउमकुरुलको नेउगा खात्तन गसल खोरिसिप्स्यो, आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् है। थाउमकुरुलको नेउगा खात्तन गसल खोरिसिप्स्यो भनेको छ, आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ है। ख्याङसान मुलसानन भनेको त, ख्याङसान मुलसान भनेको एउटा मार्केटको नाम हो कि है।
हो।
त्यो मार्केटमा चाहिँ मार्केटको चाहिँ वाल्गिछान छिक्चाङ फुनिगि를 만들기 위해서 भनेको त हैन, त्यो त्यहाँको चाहिँ एक्साइटमेन्ट आउने भनौँ न हैन, कार्यस्थलको वातावरण बनाउनको लागि एक्साइटमेन्ट आउने खालको हैन काम गर्ने कामदारहरूलाई एक्साइटमेन्ट आओस् भन्ने खालको काम गर्ने वातावरण बनाउनको लागि 직원들을 대상으로 भनेको कामदारहरूलाई लक्षित गरे अनुरूप है। कसलाई लक्षित गरिआयो त? कामदारलाई हैन, एक्साइटमेन्ट आउने खालको बनाउन खोजेको हो नि त। त्यो लक्षित गरे अनुरूप चाहिँ थायङान हेङसारल भनेको विभिन्न खालका त्यस्ता कार्यक्रमहरूलाई मारेन आगो इसनिदा भनेको के हो त? तयार गरिरहेको हुन्छ भने है। त्यस्ता प्रोग्रामहरू चाहिँ तयार पारिरहेको हुन्छ भने कसले त? यो बजारले। सेङ्गिल खेइकु सन्मुरागी अनि त्यहाँ चाहिँ जन्मदिनको उपहार चाहिँ तयार गर्ने कुरा, हैन, उपहार दिने कुरा। अनि थोङ्न्योवा छा अन्जन भने के हो त? सहकर्मीहरूसँग सँगसँगै कफी एक एक कप हैन, चिया एक एक कप पिउने हैन। अनि छन्यगी इन्नन सामग्वा खाथुन क्याम्पेन을 통해 भनेको के हो त? क्याम्पेन भनेको के हो त? क्याम्पिङ गर्ने के, क्याम्पिङको कार्यक्रम हुन्छ नि, साँझको चाहिँ खाना चाहिँ कस्तो त क्याम्पिङ गर्ने तरिकाले चाहिँ त्यस्तो जनजीवनमा चाहिँ खाने हैन, त्यसको माध्यमबाट चाहिँ छिगोन्दरी हैन, त्यस्तो क्याम्पिङको जस्तो चाहिँ साँझको खाना खाने कार्यक्रम गरेर हैन, त्यसको माध्यमबाट चाहिँ छिगोन्दरी सुल्दुन आगो सिफुन भनेको के हो त? काममा प्रवेश गर्न चाहेको छिकचाङी थैदोरो भनेको त्यस्तो कार्यस्थल चाहिँ हुने गरी नोरेखाको इसमिदा भनेको त प्रयास गरिरहेको हुन्छ भने है। त्यस्तो प्रयास गरिरहेको हुन्छ भने ख्याङसान मुल्साने भनेको त्यो मार्केटको, ख्याङसान मुल्सान भन्ने मार्केटको फुजाङ भनेको के हो त? म्यानेजिङ डाइरेक्टर हैन। म्यानेजिङ डाइरेक्टर भनेको त्यसलाई चलाउने लिड हैन, लिडर के लिडर मेन मान्छे। खिमिन हो सिनन भनेको के हो त? खिमिन हो जी चाहिँ सिम्बारम नानन भनेको हो उहाँज्यूले चाहिँ, उहाँ खिमिन हो ज्यूले चाहिँ सिनबारम नानन छिकचाङ फुनिगिनन भनेको हो यो एक्साइटमेन्ट आउने खालको हो हैन, उत्साह जगाउने खालको भनौँ न हैन, एक्साइटमेन्ट आउने खालको कार्यस्थल बनाउने कुरा चाहिँ खेलकुद भनेको के हो त? फाइनल्ली भनेको है, अन्ततोगत्व भनेको के है, फाइनल्ली होइसाए सेङसानसङवा दो अनि कम्पनीको उत्पादनको दरलाई पनि यङ्गेल हैन, त्यसको मात्रा पनि है यङ्गेल दैन्तानन मारेता भनेको हो त है।
जोड्ने जोड्ने भनेर पनि भनेर कुरा गरे
त्यस्तो त्योसँग पनि जोड्नुहुन्छ होला, उत्पादनको मात्रा बढाउने कुरासँग पनि जोड्नुहुन्छ होला भनेर कुरा गरे, अरूहरूले त्यस्तो कुरा गरे भनेको के है।
भने चाहिँ कुरा जोड्नु कुरा गरे।
ल अब हेर्नु त, यो पनि पाठमासित अलिअलि सम्बन्धित छ तर अलि बाहिर गएको छ, यस्तै खालको क्वेसन हो तपाईँहरूलाई आउने भनेको है।
तर बाहिर
ल अब हेर्नु है, खाङमिन ओ सिनन हामीले त के छान्नु परेको यहाँ? खात्तुङ गत है मिल्ने कुरा।
उस्तै
खाङमिन ओ सिनन भनेको त खाङमिन ओजीले चाहिँ ख्याङसाङ मुल्साने साप्चु,
रोजगारदाता हो
ख्याङसाङ मुल्सानको साप्चु भनेको रोजगारदाता हो, हो र होइन, म्यानेजिङ डाइरेक्टर हो नि त है।
तर होइन, त्यो म्यानेजर होइन,
त्यही भएर यो चाहिँ त्यति मिल्ला जस्तो लागेन है। ख्याङसाङ मुल्सान सिगन्धुरी भनेको त त्यो ख्याङसाङ मुल्सान नाम गरेको बजारको कामदारहरूले, कसले त त्यहाँ काम गर्ने कामदारहरूले वाल्गिचान चिकचाङल मान्दुल्गी भिएछ भनेको एक्साइटमेन्ट आउने टाइपको झकास खालको त्यो काम गर्ने वातावरण बनाउनको लागि नोरेखाको इसुमिदा भनेको प्रयास गरिरहेका।
कामदारहरूले प्रयास गरिरहेका छन्।
अब ती कामदारहरूले प्रयास गरेको होला त?
होइन।
होइन नि, यो मान्छेले हो नि त प्रयास गरेको त, होइन?
हो।
त्यही भएर यो मिलेन। खाङमिन ओ सिनन भनेको त खाङमिन ओजीले चाहिँ सुलगाउन सिक्चान पुनिगि를 만들기 위해서 भनेको एक्साइटमेन्ट आउने खालको होइन, आनन्ददायी भनौँ न होइन, आनन्ददायी कार्यस्थलको वातावरण बनाउनको लागि 노력하고 있습니다 भनेको प्रयास गरिरहेको हुन्छ भन्यो है।
प्रयास गरिरहेको छ भनेर ठिक हो।
गरिरहेको छ भनेको त के हो त, यसैले हो नि त यति प्रयास गरेको त है, त्यही भएर मिल्छ होला यो है।
हजुर।
अनि छौन 직장 분위기를 만들지 못했습니다 भनेको त राम्रो खालको कार्यस्थलको वातावरण बनाउन सकेन यसले भन्न मिलेन। किन भन्दा यसले उत्पादन पनि बढाउने, उत्पादनको दर पनि बढाउनेसम्म पनि जोड्छ होला जस्तो सम्भावना देखिया भनेको थियो होइन, भने सकेन भन्न मिले त मिलेन नि त होइन। राम्रो कार्यस्थल बनाउन चाहिँ यसले सकेन भन्न चाहिँ मिलेन है। 그래서 정답은 3번입니다।
3번입니다.
17 नम्बरमा जाउँ। 17 नम्बरमा चाहिँ के छ भन्दा 한국의 결혼식에는 भनेको कोरियाको विवाहमा चाहिँ 서양식 결혼식과 सिक्वा भनेको हो त पश्चिमेली शैलीको विवाहको कार्यक्रम र 전통 혼례 भनेको त परम्परागत तरिकाको विवाहको फुङसुत्तो भनेको त्यस्तो प्रथा पनि है मोदु फुल्सु इस्सुनिदा भनेको त त्यो सबै खालका पश्चिमेली शैलीको पनि अनि परम्परागत शैलीको पनि विवाहको त्यो प्रथा चाहिँ हामीले हेर्न सक्छौँ भने है। 서양식 결혼식이 끝나면 भनेको पश्चिमेली शैलीको विवाहको कार्यक्रम चाहिँ सकियो भने 신랑하고 신부가 भनेको त बेहुला र अनि बेहुलीले 전통 방식으로 भनेको त परम्परागत शैलीको त्यो तरिका अनुरूप, परम्परागत तरिका अनुरूपको चाहिँ 신랑의 भनेको बेहुलाको 부모님과 अभिभावक र 친척들께 है नातेदारहरूलाई चाहिँ 인사를 드립니다 भनेको अभिवादन टक्र्याउँछन् भने है।
बेहुली बेहुलाको अभिभावक आफन्तजनहरू अभिवादन
이것을 भनेको यो कुरालाई 폐백이라고 하는데 भनेको फेबेक भनेर भनिन्छ। त्यसैले 이때 भनेको यो बेला 신랑과 신부는 भनेको बेहुला र बेहुलीले चाहिँ 한복을 갈아입고 भनेको कोरियन कल्चर पोसाक चाहिँ फेर्छन् र हैन, आफूले लगाइरहेको अर्को वेडिङ ड्रेस लगाएछन् भने पनि त्यो कपडा फेर्छन् र 어른들께 큰 절을 올립니다 भनेको हो त। अनि ठुलो त्यो ठुलो खालको ढोक चाहिँ बुढापाकाहरूलाई चाहिँ के गर्छन् त, आफ्नो रेस्पेक्टेड पर्सनहरूलाई चाहिँ त्यस्तो खालको ठुलो खालको ढोक टक्राउँछन् भन्न खोजेको हैन।
ठुलो ठुलो ढोक
अब भनेपछि हामीले चाहिँ यहाँ चाहिँ मिल्ने कुरा छान्नु पर्यो नि हैन। 폐백은 서양식 결혼식 풍습입니다 भनेको फेबेक भनेको चाहिँ पश्चिमेली शैलीको विवाहको कार्यक्रमको प्रथा चलन हो भन्न मिल्छ?
चलन हो। मिल्दैन
मिलेन है। 폐백은 결혼식이 시작하기 전에 합니다। फेबेक चाहिँ विवाहको कार्यक्रम सुरु हुनभन्दा पहिले नै सुरुमै गरिन्छ भन्ने कुरा ठिक छ?
गर्छन् होइन।
मिलेन है। 폐백 때 신랑과 신부는 한복을 입습니다। त्यो फेबेक गर्ने बेलामा चाहिँ बेहुला र बेहुलीले कोरियन पोसाक, कोरियन कल्चर पोसाक लगाउँछन् भन्ने कुरा त ठिकै हो, त्यही गरेरै ढोग्ने हो हैन, त्यही भएर यो मिल्छ।
कोरियन पोसाक लगाउँछन्।
폐백은 신부의 가족들에게 하는 인사입니다। फेबेक चाहिँ बेहुलीको परिवारजनहरूलाई गरिने अभिवादन हो भन्न मिल्छ र? बेहुलीको होइन नि त, बेहुलाको लागि हो नि त गर्ने है। 그래서 정답은 3번입니다। अब जाउँ हामी 18 नम्बरमा चाहिँ छुन्छन은 भनेको छुन्छन भन्ने ठाउँ चाहिँ, छुन्छन भन्ने ठाउँ चाहिँ थाक्काल्बी, थाक्काल्बी भनेको के हो त?
एउटा सहर हो। कुखुराको करम
कुखुराको करमको मासु सहितको त्यो आइटम भनौँ न हैन, त्यस्तो थाक्काल्बी वा त्यो र अनि माकुक्सु भन्ने फेरि एउटा नुडल्स, एक खालको नुडल्सको आइटम हो हैन।
पकेट
माकुक्सु भन्ने आइटम योरिरो भनेको त्यस्तो आइटमको लाई पकाउने अनुरूप चाहिँ, त्यस्तो कुकिङ गर्ने अनुरूपको चाहिँ युमङान थोसी इम्निदा भनेको त्यस्तो प्रसिद्ध सहर हो भन्यो है, प्रसिद्ध सहर हो भन्यो है। 그리고 अनि थुरामा छोरेङजिरो भनेको त ड्रामा सुटिङ गर्ने स्थल अनुरूप पनि भनेको के सुटिङ स्थल अनुरूप 유명한 नामीसमी 있습니다। अनि फेरि त्यही ठाउँमा के छ अरे त? त्यो अनुसार ड्रामा सुटिङ गर्ने स्थल अनुरूप चाहिँ प्रसिद्ध भएको नामीसम भन्ने टापु चाहिँ त्यहाँ छ अरे है।
नामिसम छ।
कहाँ त?
नामिसम टापु।
छुन्छन भन्ने ठाउँमा है। नामीसमन भनेको नामीसम टापु चाहिँ नलबुन छान्दीबाती इक्को भनेको चाहिँ त्यो ठाउँमा चाहिँ फराकिलो चाहिँ दुबोको चौर छ है।
फराकिलो। फराकिलो त
नामीसम भन्ने टापुमा चाहिँ के छ अरे? फराकिलो खालको दुबोको चौर छ र नामुगा मानको भनेको त रुख चाहिँ के छ अरे?
रुख धेरै भएर, धेरै भएर, धेरै भयो।
धेरै छ र आजु आरुन्दाप्सुम्निदा, त्यही भएर चाहिँ के छ अरे त?
ज्यादै।
ज्यादै रमणीय छ त्यो ठाउँ, नामीसम भन्ने ठाउँ है।
हो।
सानछेग हामीन भनेको त पैदल यात्रा गरेर, म्य भनेको के त एर हुन्छ है, गरेर छाजङ्ग थागिए भनेको हो त साइकल चढ्ने कुरामा चाहिँ छौन छाङ्सो इम्निदा भनेको राम्रो ठाउँ हो भनेकै है।
पदयात्रा राम्रो ठाउँ छ। राम्रो ठाउँ हो।
बुझिन्छ यति? ल अब यो त किताबमा छैन नि
छैन।
साइड
है, तर यो के छ त? समसामयिक परिवेश छ है। हामी किताबमा पढेकै जस्तो कस्तो भन्दा 35मा हो क्या है।
ट्रेकिङको बारेमा छ।
अब यति भइसकेपछि छुन्छनेनन् है, छुन्छन भन्ने ठाउँमा चाहिँ युमेङान 음식 मेनुगा 있습니다 भनेको के हो त? छुन्छन भन्ने ठाउँमा प्रसिद्ध रहेको खानाको मेनु चाहिँ छ।
प्रसिद्ध खानाको मेनु चाहिँ छ।
किनभने दुईटा खानाको व्याख्या गरिरहेको थियो नि त्यहाँ होइन, यो त छैन भन्न त मिलेन, छ नि त होइन, मिल्छ कि जस्तो लाग्यो।
छ।
छुन्छनेसनन् भनेको त छुन्छन भन्ने ठाउँमा चाहिँ हानबन्दो थुरामा를 촬영하지 않았습니다 भनेको एकचोटि पनि त्यो ड्रामा सुटिङ चाहिँ गरिएन, गरियो भनेको थियो त यहीँ है, त्यही भएर यो त मिल्ने कुरै भएन है।
त्यसबाट भएको छैन, गरिएन। ठाउँ
नामीसमन छादुङछा थागीगा छोसुमिदा भनेको नामीसममा चाहिँ गाडी चढ्ने कुरा चाहिँ राम्रो हुन्छ, गाडी चढ्न ठिक हुन्छ भनेको थियो, पैदल यात्रा गर्न अथवा साइकल चढ्ने कुरा चाहिँ ठिक हुन्छ भनेको थियो होइन, त्यही भएर यो मिलेन।
होइन, साइकल चढ्ने, साइकल चढ्ने, साइकल चढ्न
नामीसमन सान्छे खागिए भनेको हो त पैदल यात्रा गर्ने कुरामा छोन छाङसोगा आनिमिदा, पैदल यात्रा गर्न चाहिँ राम्रो ठाउँ होइन भन्न मिलेन, मिलेन है। 그래서 정답은 1번입니다.
1번입니다।
अब जाउँ हामी 19 र 20 मा है। 다음 설명에 알맞은 어휘를 고르십시오. आउने व्याख्यामा मिलेको शब्दलाई छानिनुहोस्, जे मिलेको शब्द हुन्छ त्यो। ल अब हेर्नु त, 보통 무거운 물건을 들어 올려 भनेको हो त प्राय चाहिँ गरुङको गरुङको सामानहरूलाई थुर भनेको उठाएर होइन, थुर ओल्य भनेको त उठाएर माथि चढाएर होइन।
प्राय उठाएर, उठाएर, उठाएर लिएर
आरे उही तोनुन भनेको त आरे भनेको तल अनि उही भनेको माथि, अनि फेरि सुफ्याउरो भनेको त दायाँ अथवा बायाँतिर।
तल र सिधा
इदोङ सिकिनुन भनेको एक ठाउँ भएको सामान अर्को ठाउँमा पुर्याउने। छाङबी ऋण माराम्निदा भनेको त्यस्तो उपकरणलाई भनिन्छ भने है।
उपकरण भनिन्छ।
त्यस्तो उपकरण के हो र त?
होइस
वैस्तु हो है। वैस्तुले त्यो धेरै गरुङ्गो गरुङ्गो सामान त्यस्तरी उठाउँदैन, धेरै गरुङ्गो गरुङ्गो सामान मुगाउन भनेको नि त है।
चढ्ने सामान राम्रो
गरुङको
वैस्तुले त हल्का सामान मात्रै हो, धेरै गरुङ्गो सामान कहाँ उठाउन सक्छ र होइन। त्यही भएर यो चाहिँ
चित्रमा काम अहिले नै पढाएको थियो गरुङको सामान उठाउने
मिल्दैन है। खुरेन भनेको के हो त हेर्नु, क्रेनले चाहिँ के गर्छ त?
क्रेन हो।
जति गरुङ्गो सामान पनि उठाउँछ है। यतिले गर्दा हो, यतिले गर्दा तपाईँ फेल खाएको है। खुरेन हुँदा हुँदै त यहाँ अलिक सोच्नु पर्यो नि त। अब हेर्नु है, खुरेन भनेको के हो त? क्रेन हो। क्रेनले के गर्छ त? तल माथि पनि लान्छ सामानलाई उठाएर, दायाँ बायाँ पनि लान्छ है। अनि छिकेछाले पनि
त्यो लोड गर्ने हो सामान त, त्यो लोड गर्ने क्रेनमा
लोड गर्नको लागि प्रयोग हुने हो होइन। यसले पनि उठाउनु त उठाउँछ गरुङ्गो सामान है।
उठाउँछ,
दायाँ बायाँ लाँदा होइन, एक ठाउँबाट अर्को ठाउँमा सार्दा भन्ने भाषा प्रयोग हुन्छ यसमा चाहिँ होइन।
अगाडि पछाडि गर्ने, अगाडि पछाडि गर्ने गाडीमा लोड गर्ने।
त्यही भएर यो त मिल्ने कुरै भएन है। थोरुरे भनेको त लेभल नाप्ने कुरा हो, यो त झनै मिल्ने कुरै भएन है।
그래서 정답은
को भरमा पऱ्यो
थोरुरे भने लेबल नाप्ने हो र सर, घिर्ने होइन।
1번.
छोफिङदे भने के गर्ने लेबल नाप्ने।
ए सुफेङदे भनेको चाहिँ लेबल नाप्ने हो।
लेबल हो।
यो थोरुरे, सरी है मैले गल्ती भने। थोरुरे भनेको चाहिँ के हो त?
घिर्ने।
घेर्ने भयो है। ल अब 20 नम्बरमा चाहिँ के छ त भन्दा हानगुगे इप्कुखान नालबुत्थ भनेको त कोरियामा प्रवेश गरेको दिनदेखि खुसीबिल हिँडे भनेको त 90
प्रवेश गरेको
90 दिनभित्रमा
दिनभित्रमा सिन्चङ या हानुन गसुरो छ भनेको त निवेदन गर्नुपर्ने कुरा भए अनुरूप भएर हैन, भए अनुरूपको भएर वेगुक सारामधुरी भनेको त विदेशी मान्छेहरूले हाङ्गुगेछ भनेको कोरियामा सेङ्वार हार्यमेन भनेको त जनजीवन निर्वाह गर्नुपर्छ भने के शर्त अपनाउनु पर्छ त?
निवेदन गर्नु भएर विदेशी मान्छेहरूले कोरियामा जीवनयापन गर्ने हो पर्छ भने
हेर्ने भएपछि खोप फिरिवान सुङ्नेन सैमिदा भनेको त यो चाहिँ अनिवार्य आवश्यक परेको कागजपत्र हो अथवा आफ्नो प्रमाणपत्र हो भन्यो है।
आवश्यक प्रमाणपत्र हो।
आफूलाई प्रमाण खुलाउने प्रमाणपत्र हो भन्यो है। अब हेर्नु त यहाँ चाहिँ वेगुकिन थुङनोक्चुङ भनेको के हो?
विदेशी परिचय पत्र
विदेशी परिचय पत्र है।
हो, यही बनाउने हो।
किन विदेशीले बनाउँछ त के त विदेशी परिचय पत्र? अब त कोरियनकै के भन्दा वेगुक सारामदुरी भनेको नि त यहाँ हेर्नु है, कोरियनकै लागि व्याख्या गरे भने त के पनि मिल्थ्यो त?
सुमिन
सुमिन थुङनोक्चुङ पनि मिल्थ्यो होइन, नागरिकताको प्रमाणपत्र होइन।
नागरिक प्रमाणपत्र,
तर यो त मेल खाएन नि त होइन। अब त्यही भएर चाहिँ यो कारणले मेल खाएन, नत्र त मेल खान्थ्यो होला है। होइन, तर 90 दिनभित्र भनेको त को आउँछ त? विदेशी नै आउँछ होइन। यो नभएको भए पनि यो त मिल्ने कुरै भएन है। अनि होइसा साउन्जुङ भनेको के हो त?
त्यो
कम्पनीमा काम गर्ने कामदारको प्रमाणपत्र होइन, लेबर कार्ड जस्तो होइन, भने कामदारको कामदार कार्ड के है, कामदार कार्ड भयो यो, कामदारको परिचय खुलाउने कार्ड भनौँ न है।
लेबर कार्ड, लेबर कार्ड होइन, कामदार कार्ड,
अनि साप्चा थुङनोक्चुङ भनेको के हो त?
रोजगारदाता
रोजगारदाताको परिचय पत्र, हाम्रो साउको परिचय पत्र हो होइन। त्यो त 90 दिन मात्रै बस्न जान्छ र उस जिन्दगीभर त्यहीँ बस्छ नि त होइन, त्यही भएर यो पनि मिलेन। क्रेसा 정답은 1번입니다.